नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा तपाईहरूलाई स्वागत छ। हामी देशभित्रको भ्रष्टाचार, विथिति र पछिल्लो राजनीतिक समसामयिक विषयहरू उठान गर्ने गर्दछौँ। सोही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया पनि दिन नबिर्सनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। गृहमन्त्री र प्रधान न्यायाधीश माथि लामिछाने पत्नी पौडेलको यस्तो आरोप। धनराजलाई किन छोडियो त, आखिर किन के काण्ड थियो त उनलाई छोड्नुपर्ने, यस विषयमा पनि आजको समाचारमा सम्प्रेषण गर्नेछौँ। र रामहरि खतिवडाले सभामुखलाई बुझाए राजीनामा। धरानमा 2 अर्बको बजेट ल्याउने तयारीमा सीमा निर्धारण समिति बैठक बस्दै। पुटिनसँगको बैठक अघि ट्रम्पको युक्रेनसँगको पक्षमा दबाब दिने जुटेको युरोपेली मुलुकहरूले के कस्तो भने त यसबारेमा पनि जानकारी दिनेछौँ। रविलाई सुविधाबाट वञ्चित गरिएको छैन, कारागार सार्ने काम हुँदैछ, गृहमन्त्री लेखक। सांसद झाको प्रश्न, कारागारभित्र कसरी हतियार मादक पदार्थ जान्छ, त्यसको जवाब चाहियो। चक्रे मिलनको बयान, एमालेको सदस्य हुँ, समाजसेवामा हिँडिरहन्छु। साउदीको श्रम सम्झौता अन्तिम चरणमा, 13 युरोपेली मुलुकसँग यति बेला प्रस्ताव हुने नेपालको घोषणा। धनुषामा गोली चलाएर प्रहरीले समात्यो लागु औषध कारोबारीलाई। भारतको उत्तराखण्डको बाढी पहिरोमा परेर 26 जना नेपाली अहिलेसम्म बेपत्ता। रवि लामिछानेलाई छोड्न र रिहा गर्न भन्दै यति बेला रासपाको नयाँ कदम। रासपाले चलेको हस्ताक्षर अभियान यति बेला 40,42,365 पुग्यो। र जीबी राईलाई जसरी पनि नेपाल झिकाउनको लागि गृहमन्त्रीलाई दबाब। र सहकारीको ठगीमा कहाँ के कस्तो भएको छ त, सहकारीले पैसा पाउँछन् कि पाउँदैनन्, सरकारले के कस्तो कदम चालेको छ, आजको समाचारमा यो पनि सम्प्रेषण गर्नेछौँ। कृपया समाचार निकै महत्त्वपूर्ण भएकाले अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ समाचार विस्तारबाट। रवि लक्षित प्रधानमन्त्रीको टिप्पणी, भिडद्वारा न्यायको हत्या गरेर अभियोग मुक्त हुन खोजिरहेको आरोप लगाएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले सहकारी ठगी प्रकरणमा पूर्व उपप्रधानमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि राजनीतिक प्रतिशोधको आरोप खण्डन गर्दै न्यायालयको निर्माण सरकारको कुनै भूमिका नरहेको प्रश्न पारेका छन्। प्रतिनिधि सभाको बुधबारको बैठकमा बोल्दै प्रधानमन्त्री केपी शर्मा ओलीले सहकारीमा लाखौं जनताले गरेको बचत हिनाबिना गर्ने मुद्दामा सयौं व्यक्तिहरू कारबाहीमा भइरहेका छन् र कारबाहीको दायरामा छन्, त्यो प्रणालीमा छन्, सरकारको कुनै भूमिका नरहेको प्रश्न पारेका छन्। उनले एउटा व्यक्तिमाथि राजनीतिक प्रतिशोध साधियो भन्ने हो भने अरूमाथि के भइरहेको हो त भन्दै प्रश्न समेत गरेका छन्। लामिछानेलाई लक्षित गर्दै उनले भिडद्वारा न्यायको हत्या गरेर अभियोजन हुन खोजेको र खोज्नेकाहरूको टिप्पणी गरिरहेका छन्। संसद बहिष्कार गर्ने तथा देशलाई भावनात्मक तथा हानिकारक जोखिममा लैजाने यो काम राम्रो काम नभएको भन्दै यति बेला प्रधानमन्त्री केपी शर्मा ओलीले अल्टिमेटम दिइरहेका छन्। लामिछानेलाई लक्षित गर्दै उनले भिडद्वारा न्यायको हत्या गरेर अभियोग मुक्त हुन खोज्नेहरूसँग समयले जवाब दिने समेत टिप्पणी गरेका छन्। संसद बहिष्कार गर्ने तथा देशलाई भावनात्मक तथा हानिकारक उत्तेजनामा लैजानु उचित नभएको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको निर्णय सरकारको हातमा नभएको बताएका छन्। उनले लाखौं जनताको सहकारी गरेको बचत हिनाबिना गर्ने सयौं व्यक्तिमाथि मुद्दा चलेको छ, अदालतले मुद्दा हेरिरहेको छ। पूर्व मन्त्री, पूर्व सांसद, बाहलवाला मेयर लगायत व्यक्तिहरू अदालतले पूर्वपक्षका लागि थुनामा पठाएको छ। तर पूर्वपक्षका लागि थुनामा पठाएका कुनै एक व्यक्तिमाथि राजनीतिक प्रतिशोध साधियो भन्ने, जबरजस्ती गरियो भन्ने भाष्य तयार गर्न खोजेको समेत आरोप लगाएका छन्। उनले एउटा व्यक्तिमाथि राजनीतिक प्रतिशोध साधियो हो भन्ने थुनामा रहेको अरू व्यक्तिमाथि के भएको हो त? अदालतले सबैलाई प्रतिशोध नै साधेको हो त या सरकारले भने जस्तै चलाउन खोजेको हो? यो सबै सत्तापक्षमा मान्छेहरू समेत थुनिएका छन्, सत्तापक्षका मानिसहरू पनि थुनिएका छन्। के तपाईँहरूले देख्नु भएको छैन? भिडद्वारा न्यायको हत्या गरेर अभियोजन मुक्त हुन खोज्नेहरूबाट समयले यसको जवाब दिने केपी शर्मा ओलीको भनाइ छ। त्यसका पछि नलाग्न भिड अचम्मको मात्र नभई यो दया लाग्दो समेत हुने बताएका छन्। त्यस्ता कुरालाई लिएर सांसदमा बहिष्कार गरेर विषय क्यारी भावनात्मक र हानिकारक उत्तेजनक देशलाई लैजानु कदापि उचित हुँदैन। न्यायको गर्ने निर्णय सरकार अनुकूल वा प्रतिकूल जे भए पनि त्यसमा सरकारको कुनै हात हुँदैन भन्ने कुरा बुझ्न जरुरी रहेको बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुक बिग्रिएको अर्थतन्त्रलाई सुधार गर्नका लागि सांसदमा दुई ठूला दलहरूको समीकरण सरकार गठन गरिएको समेत बताएका छन्। हाल विपक्षमा रहेका दलहरूलाई निश्चिततापूर्वक लैजानु पर्नेमा समेत जोड भएको उनले बताएका छन्।
यसरी के भइरहेको छ भन्ने विषयमा पनि निकै अचम्म र गम्भीरका साथ जानुपर्ने धारणा छ। राज्यले कैदीबन्दीलाई थुनेर राखेर वार्षिक 2 अर्ब खर्च गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सविता गौतमले कैदीबन्दीलाई राज्यले थुनेर राखेर वार्षिक 2 अर्ब रुपियाँ बढी खर्च गर्ने गरेको बताएकी छिन्। बुधबार बसेको कानुन न्याय तथा मानव अधिकार समितिको बैठकमा उनले यस्तो बताएकी हुन्। सरकारी तथ्याङ्ककै आधारमा हिसाब गर्दा कैदीबन्दीका व्यक्तिगत खाता, स्वास्थ्य, न्याय लगायतका कुराहरू 2 अर्ब 27 करोड 44 लाख 881 रुपियाँ वार्षिक हुने गरेको बताइएको छ। सरकारले गत वर्ष प्रति कैदी 79,198 रुपियाँ खर्च गरेको थियो। देशभर हाल 27,000 कैदीबन्दी रहेका छन्। मान्छे थुनेर राखेर 2 अर्ब वार्षिक खर्च गर्नु भनेको ठूलो खर्च हो, सांसद गौतमको भनाइ छ। उनले भनिन्, मैले सरकारले दिएको तथ्याङ्कलाई यसो हिसाब गरेर हेर्दा यहाँ लेखिएको छ कि गत वर्षमा वास्तविक खर्चमा आधार प्रति कैदी वार्षिक 79,198 रुपियाँले लेख्नु भएको छ। यो जुन तथ्याङ्क छ त्यसमा अहिले कति कैदीबन्दी छन् भनेर हिसाब गर्दाखेरि वार्षिक रूपमा हाम्रो खर्च तथ्याङ्कको आधारमा 2 अर्ब 27 करोड 44 लाख 8,164 रुपियाँ हुँदो रहेछ। यो कैदीबन्दीलाई हामीले गर्ने खर्च वार्षिक यो ठूलो रकम हो। 2 अर्ब भनेको त हामीले के के धेरै कुरा गर्न सक्थ्यौँ होला। 2 अर्ब रुपियाँ हामीले कैदीबन्दीलाई उनीहरूको व्यक्तिगत खाना, स्वास्थ्य, न्याय लगायतका कुराहरूलाई खर्च गरेका छौँ। राज्यले यसरी थुनेर राखिरहेका व्यक्तिहरूमा गरेको खर्च ठूलो भएको समेत बताइएको छ। उनले भवनको खर्च, प्रशासनिक खर्च झन कति आउँदो हो, बजेट छैन हामी भनिरहन्छौँ, तर एकातिर यति ठूलो खर्च भइरहेको छ। खर्चको व्यवस्थापन चाहिँ वैज्ञानिक हिसाबले गरिएन भने हामी सधैँभरि बिलौलिया जस्तो हुने समस्याबाट कहिले पनि मुक्त हुन नसक्ने हुँदछौँ। उनले कैदीबन्दीलाई उत्पादनमा जोड्न आवश्यक रहेको बताएकी छिन्। हालसम्म कैदीबन्दीलाई उत्पादन जोड्न नसकेको उल्लेख गर्दै उनले केही कैदीबन्दीले गरेका उत्पादनको पनि बजार नभएको बताइएको छ। कैदीबन्दीलाई उत्पादन जोडेर उनीहरूको उत्पादनलाई बजारीकरण गर्न सके राज्यलाई अलिकति भए पनि सेवा पुग्ने अर्थात् राहत पुग्ने बताइएको छ। तर अहिलेसम्म पनि यस्तो कुरामा सरकारले ध्यान नदिएको भन्दै यति बेला गम्भीर आलोचना हुने गरेको छ। भारतको उत्तराखण्डको बाढी पहिरोमा 26 जना नेपाली बेपत्ता भएका छन्। भारतको उत्तराखण्डको उत्तरकाशी र पौडी गढवालमा जिल्लामा एक साता अघि भएको बाढी र पहिरोमा परी 26 जना नेपाली हराइरहेका छन्। यही साउन 20 र 21 गतेको बाढी पहिरोमा परी उत्तरकाशीमा 21 र पौडी गढवालमा 5 जना नेपाली हराएको नयाँ दिल्ली स्थित नेपाली दूतावासले आज सार्वजनिक गरेको छ। उत्तरकाशी जनकपुर शाही र रवि शाही र 24 वर्ष कर्णबहादुर रोबिन सिंह र गगन बहादुर गोरख बहादुर र रामबहादुर शाही, हरिबहादुर खड्का, प्रतिभा केशव, निर्मला खड्का, लक्ष्मण सुवान र विक रमेश, प्रिया दीपक मगर, सुजन राणा, मानबहादुर मिनबहादुर, रवि सिंह 18 वर्षका मानबहादुर हराएका छन्। त्यस्तै पौडी गढवालमा नरेन्द्र खड्का, अमृत परिवार, रोमन खड्का, सन्ध्या खड्का र विमल विक हराएको पनि दूतावासले हामीलाई तथ्याङ्कमा दिएको डे टु डे न्युज खबरलाई दिएको छ। नेपालमा भयावह बन्दैछ साइलेन्ट किल्लर अर्थात् उच्च रक्तचाप। पछिल्लो समय नेपालमा उच्च रक्तचाप, ब्लड प्रेसरका बिरामी अत्यन्त मात्रामा बढ्न थालेका छन्। साइलेन्स किलर भनेको रूपमा चिनिने फैलिएको यो रोग अत्यन्तै चिन्ताजनक विषय बन्न गएको छ। अघिल्लो वर्ष 4.5 लाख बढी उक्त रक्तचापका बिरामी थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार गत आर्थिक वर्ष 80-81मा 11,74,196 जना उच्च रक्तचाप बिरामी हुँदा 81-82मा थपिएर 16,00,966 पुगेका छन्। मन्त्रालयका अनुसार 79-80मा 6,30,299 र 80-81मा 11,45,926 जना उच्च रक्तचाप देखिएको छ। शहीद गङ्गा हृदय केन्द्रमा पूर्व निर्देशक तथा मुटु रोग विशेषज्ञ डाक्टर चन्द्रमणि अधिकारी उच्च रक्तचापलाई समयमै नियन्त्रण नगरे मस्तिष्कघात भएर रक्त नली फुटेर र बन्द हुने अवस्था आउन सक्ने भएकाले बेलैमा सचेत हुनुपर्ने सुझाव दिएका छन्, नत्र पक्षघात हुन सक्ने पनि उनको चेतावनी छ। मुटुरोगी विशेषज्ञ डाक्टर रिजु मानन्धर पनि रक्तचापले मुटुको धमनीलाई कडा बनाउँदै लैजाने र हृदयघातको सम्भावना बढ्ने सुनाउँछन्। त्यस्तै मृगौलाको कार्यक्षमता ह्रास ल्याई कालक्रत रूपमा मृगौला फेल पनि हुन सक्ने हुन्छ। आँखाको पर्दामा रहेका रक्तनलीमा असर गरी दृष्टि समेत गुमाउन सकिनेछ। नेपालमा हरेक चार वर्षमध्ये एकजना रक्तचापको समस्या रहेको स्टेप संरक्षणले देखाएको छ। अझ सो संरक्षणमा चिन्ताजनक कुरा त उच्च रक्तचाप भएका मध्ये करिब 87.8% वयस्कलाई आफूलाई यो रोग लागेको छ भन्ने जानकारी नै छैन। नेपाल स्वास्थ्य अनुसन्धान परिषद NHRC ले गरेको टेस्ट गर्ने सर्वे 2013मा 23.4% भयावहमा उच्च रक्तचाप देखिएको थियो, तर 2019मा भने बढेर 24.5%ले पुगेको थियो। त्यो तथ्याङ्कले हरेक 5 वर्षमा लगभग 1.1%ले बिरामी बढेको देखिन्छ। यो निकै डरलाग्दो सङ्केत भएको चिकित्सकहरू बताउने गरेका छन्। नियन्त्रणको अवस्था अझै भयावह रहेको छ। संरक्षण उच्च रक्तचापको उपचार तथा नियन्त्रणको अवस्था अझै कमजोर भएको देखिएको छ। मुटु रोग विशेषज्ञ डाक्टर अधिकारी सुनाउँछन्, उच्च रक्तचाप भएका कुल बिरामी मध्ये केवल 4.1%ले मात्र नियमित उपचार मार्फत नियन्त्रणमा राख्न सकेको पाइएको छ। त्यस्तै 11.7%ले रोगबारे थाहा भए पनि उनीहरूले कुनै उपचार गरिरहेका छैनन्। 4.1%ले उपचार भए पनि उनीहरूको रक्तचाप नियन्त्रण बाहिर रहेको पाइएको छ। त्यसैगरी त्यस्तो अवस्थाका रूपमा उच्च रक्तचापका बिरामी अझै बढ्न सक्ने मुटुरोग विशेषज्ञ अधिकारी बताउँछन्। त्यसलाई नियन्त्रणमा नराखे मधुमेह, मुटु, मृगौला, आँखा लगायतका समस्या आउन सक्ने बताइएको छ। उनले शरीरको क्षति त हुने नै छ, आर्थिक भरोसा समेत बढाउन सक्ने उनले बताइरहेका छन्। किन बढे त बिरामी? चिकित्सकहरूका अनुसार उच्च रक्तचाप हृदयघात, मस्तिष्कघात, मृगौला फेल र अन्धोपनको प्रमुख कारण हो। डाक्टर अधिकारीका अनुसार धेरैजसो अवस्था यी रोगहरूको कुनै लक्षण देखिँदैन र खासै धेरै स्वास्थ्य समस्या पनि नदेखिने हुँदा जचाउने पनि नगरेको अधिकारीहरूले बताएका छन्। यद्यपि स्वास्थ्य सेवाको पहुँच बढ्दै जाँदा जाँच गर्ने दर बढेको मानन्धरले बताएका छन्। नेपालमा अत्यधिक मात्रामा नुन खाने गरिँदा पनि उच्च रक्तचापका बिरामी बढेको विशेषज्ञ डाक्टर अधिकारीको जिकिर छ। डाक्टर रेणु मानन्धरले पनि बढ्दो सचेतनाको कारण नियमित स्वास्थ्य परीक्षण गराउँदा रक्तचापका बिरामीहरू बढेको हुन सक्ने बताइएको छ। त्यस्तै मानसिक औसत आयु बढेसँगै लामो समयसम्म बाँच्दा उमेरका कारण हुने रोगहरू देखिँदा पनि यो दर बढेको देखिने पनि उनको भनाइ छ। विश्व स्वास्थ्य सङ्गठन WHOले पनि एक स्वास्थ्य विज्ञप्तिमा दैनिक 5 ग्रामभन्दा कम नुन खान सिफारिस गरेको छ। टेस्ट सर्भेसले पनि नेपालीले औसत नै 9.1 ग्राम नुन खाइरहेको देखिएको छ। त्यस्तै विशेषज्ञ मानन्धरका अनुसार पहिले 1.4 140.90 mmHg भन्दा माथि रक्तचाप मात्र उच्च रक्तचाप मानिन्थ्यो। अब 130.80 भन्दा माथि नै उच्च रक्तचाप मानिन थालिएको छ। अमेरिकाको ट्रान्स एसोसिएसन र अमेरिकन स्ट्रोक एसोसिएसनको नयाँ गाइडलाइन अनुसार अब 130/80मा।